नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले फिलुङ्गेको धुलो अचारको रेसिपी लिएर आएको छु। यो धुलो अचार चाहिँ हामीले धेरै दिनसम्म पनि राखेर खान सकिन्छ। सजिलो हुन्छ बनाउनको लागि पनि, धेरै सामग्री पनि चाहिँदैन, तेल पनि चाहिँदैन। यो अचार चाहिँ हामीले यसरी बोतलमा बनाएर राख्यौँ भनेदेखि महिनौसम्म पनि राखेर खान सकिन्छ। अब सुरुमा त हामीलाई फिलुङ्गे चाहिन्छ। मैले फिलुङ्गे चाहिँ 250 ग्राम लिएको छु। अकबरे खोर्सानी, जिरा, धनियाँ, नुन, कागती 4वटा, अदुवाको धुलो लिएको छु 1 चम्चा। अब यति सामग्री भएपछि हाम्रो अचार बन्छ। मैले कराही बसाइसकेको छु। अब कराही ताती पनि सकेको छ। अब फिलुङ्गे चाहिँ भुट्नुपर्छ। मैले फिलुङ्गे चाहिँ पखालीवरी घाममा सुकाएर केलाएर लिएको हो। हामीले चाहिँ केलाउनुपर्छ, पखाल्नुपर्छ, नभए यसमा ढुङ्गा माटो मसिनो हुन्छ। त्यस कारणले गर्दा पखाल्नुपर्छ। हामीले मजाले भुट्नुपर्छ। भुट्दाखेरि नै हामीले चाहिँ एकदम होस पुर्याउनुपर्छ, नभएदेखि डढ्छ, यो कालै हुन्छ, थाहा नै हुँदैन। पड्किनु थालेपछि चाहिँ बास्ना पनि आउँछ। यसरी हातले मार्दाखेरि चाहिँ अब कलर पनि चेन्ज भइसकेको हुन्छ अनि थाहा हुन्छ, नभएदेखि चाहिँ डढ्छ। ल हेर्नुहोस् त, मैले भुटेर पनि सकेँ। धनियाँ 1 चम्चा, जिरा 1 चम्चा। यो चाहिँ अकबरे खोर्सानी हो, धेरै पिरो हुन्छ। मैले 6-7 वटा मात्रै लगाएको छु। अब हजुरहरू कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। अब यो खोर्सानी चाहिँ मैले अकबरेको सिजनमा नै मैले बनाएर राखेको। यो चाहिँ वर्षौँ दिनसम्म नि बिग्रिँदैन। हजुरहरू पनि सिजनमा बनाएर राख्नु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ खोर्सानी राख्ने तरिका। हेर्नुहोस् त कस्तो राम्रो छ खोर्सानी अझै पनि। यसरी मसला भुटेर राख्दा पनि मिठो बास्ना आउँछ। अब चाहिँ हामीले सेलाइसकेको छ, पिस्नुपर्छ। हामीले सेलाएरै पिस्नुपर्छ। यो चाहिँ हामीले रोक्दै पिस्दै रोक्दै पिस्दै नै गर्नुपर्छ, चलाउँदै पिस्नुपर्छ। एकैचोटि पिसेको पिसै चाहिँ गर्नु हुँदैन। ल हेर्नुहोस् त, मैले पिसेर पनि सकेँ। पहिला पहिला त ओखलीमा ढिकीमा बनाउनुहुन्थ्यो मारले। अब अहिले त हामीले मिक्सचर छ, सजिलो छ। मैले एउटा अब सानो हाँडीमा राख्दैछु। अब हामीले फेरि मसलाहरू चाहिँ पिस्नुपर्छ। ल जिरा धनियाँ, अब अकबरे खुर्सानी, अब नुन स्वाद अनुसार, यो चाहिँ अदुवाको पाउडर हो, 1 चम्चा राखेको छु मैले। अदुवाको पाउडर छैन भने चाहिँ अदुवा मसिनो काटेर पिसेर राख्दा पनि हुन्छ। अदुवा चाहिँ नछुटाउनु होला अचारमा। फिलुङ्गेको अचारमा चाहिँ अदुवा असाध्यै मिठो हुन्छ। अब त्यो मसलालाई पनि त्यही खन्याएर हामीले मजाले मोल्नुपर्छ। यो चाहिँ तेल बिनाकै अचार हो, तेल चाहिँदैन यो अचारमा चाहिँ। धुली अचार भनिन्छ, फिलुङ्गेको धुली अचार। अब चाहिँ म कागती राख्दैछु अमिलोको लागि। हजुरहरूसँग अब चुक छ भने चुक राख्दा पनि हुन्छ, अब लप्सीको धुलो राख्दा पनि हुन्छ, आफूसँग के छ अमिलो त्यो राख्दा हुन्छ। मसँग चाहिँ कागती नै थियो अनि कागती राख्दैछु। यो दाना चाहिँ राख्नु हुँदैन, हामीले दाना खानु हुँदैन, त्यस कारणले मैले चिया छान्नेमै छानेर राख्दैछु। यसरी छान्दा सजिलो हुन्छ, दाना झर्दैन। अब धेरै दिनसम्म राखेर खाने हो भने त हामीले चुक राख्यौँ भने झन् राम्रो। चुक राख्दाखेरि धेरै दिनसम्म नि रहन्छ। मैले चाहिँ थोरै बनाएको छु। अब यो अचार त चाँडै सकिन्छ, मैले त्यस कारणले कागती नै राख्दैछु। यो अचार चाहिँ असाध्यै मिठो हुन्छ खानुको लागि पनि, स्वास्थ्यको लागि पनि फिलुङ्गे लाभदायक हुन्छ। मजाले अब मुछ्नुपर्छ हामीले यसरी। हामीले अब काँक्रा आलु मटरको अचार बनाउँदाखेरि पनि यही 1-2 चम्चा राखेर बनाउन सकिन्छ, सजिलो हुन्छ। अब यो यत्तिकै खाँदा पनि हुन्छ हामीले।
अचार। कस्तो मजाको हुन्छ यो चाहिँ अचार बनाएर राख्दाखेरि धुली अचार भनिन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब रेडी भइसक्यो अचार। अब सुक्खा बोतलमा हामीले यसरी राख्यौँ भने, हामीले धेरै बनायौँ भने चाहिँ अब महिनौ दिनसम्म पनि राखेर खान सकिन्छ। मैले त थोरै बनाएको छु। अब अरू अचार कति खानु, यो अचार पनि मिठो हुन्छ यसरी बनाएर खाँदाखेरि। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।